नमस्ते, म आज तपाईहरुलाई फेरि नयाँ ब्लगमा आज म आफ्नो कर्मभूमि, योभन्दा अगाडि मैले धेरै ब्लगिङ गरिरहेको थिएँ र मेरो जुन फर्स्ट च्यानल हो नयाँ भिजन, त्यसमा चाहिँ सर म्याडमहरूले कमेन्ट गर्नुभएको थियो, सर हजुरले कुन स्कुलमा पढाउनुहुन्छ, कस्तो छ त्यहाँको वातावरण देखाइदिनु न। मैले आफ्नो पर्सनल ब्लगिङ चाहिँ यही च्यानलमा गर्ने कारणले गर्दा तपाईहरुलाई आज म त्यो देखाउँदैछु। र आज विशेष गरेर वसन्त पञ्चमीको अवसरमा हाम्रो एउटा सानो कार्यक्रम पनि छ स्कुलमा, त्यो कार्यक्रम सहित तपाईले अहिले देख्न पाउनुहुन्छ। सबै ए टु जेड आज जे जे हुन्छ सबै कुरा तपाईले यहाँ देख्न पाउनुहुन्छ। यो हाम्रो विद्यालयको प्राङ्गण, यो चाहिँ हाम्रो यसरी यहाँ देखाइएको जुन छ यो गेट है। अब म भित्र जान्छु अनि त्यसपछि त्यहाँ भएका कार्यक्रमहरू सबै तपाईले देख्न पाउनुहुन्छ। यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। अनि मेरो पर्सनल ब्लगिङ चाहने जतिले फेरि कस्तो लाग्यो यो जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिन पटक्कै नभुल्नुहोला है त। विद्यालय प्राङ्गण है, यो नयाँ भवन अहिले बनाइँदै गरेको यसरी छ हाम्रो विद्यालय। हाम्रो कार्यक्रम सुरुवात हुन लागिरहेको छ है। विद्यार्थी भाइ बहिनीहरू आइसकेका छन्। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हाम्रो कक्षा कोठा यसरी सजाइएको छ। कक्षा 9 मा पढ्ने विद्यार्थी बहिनी प्रतिमा गुरुङको चाहिँ बर्थडे परेको थियो र अनि त्यो बर्थडे पनि आज एकदम वसन्त पञ्चमीकै दिन परेको कारणले हामीले सानो कार्यक्रम गरेर मनाउँदैछौँ। अब हाम्रो केक चाहिँ खोलिँदैछ। एउटा बहिनी प्रतिमा गुरुङको बर्थडे हामीले विस गर्नको लागि कक्षा 9 को विद्यार्थी लागि बनाइएको केक है। अब हामी स्कुलमा छौँ, त्यसैले एकदम राम्रो सजावटी केही पनि छैन, त्यही पनि तलपट्टि भयो कि लेख्न अलि मिलेन, यहाँ राखिदिउँ है। हामी प्रतिमा बहिनी बनाऊँ न,
प्रतिमा बहिनी।
धेरै राम्री छन् कि फेरि हाम्रो बहिनी प्रतिमा अलि नराम्रो हिँड्ने बहिनी यहाँ त फेरि
हजुर। कस्तो
राम्रो नभए पनि राम्रो मान्नु है। यो बहिनीको यो सम्झना गरेर आएको मात्रै हो। यो फ्रेम है, फ्रेममा राखेको यहाँ। यो बहिनीहरूलाई यो गाडा भनेको गाडै गाडा हिँड्छन् कि फेरि। ल अब चाहिँ यो टोपी लगाइदिने हो ट्याक्क पारेर होइन। होइन, यो लेखेको है, यस्तो कस्तो छ कुन्नी, हाम्रो बहिनीहरूले बनाएको है, हामी यो रेडिमेड किनेर ल्याएको होइन, कुनै पनि कुरा हामीले बनाएको, सबै कुरा हामीले बनाउँदैछौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूको कला हो यो सबै कुरा। प्रतिमा बस त नानी तिमी यहाँ, ल उठ, ल तिम्रो परिचय देऊ।
नमस्ते, मेरो नाम प्रतिमा।
धन्यवाद। ल बस भाइ,
नमस्कार, मेरो नाम सन्दीप।
बस।
नमस्ते, मेरो नाम
नमस्ते, मेरो नाम सुदीप चपागाई। नमस्कार, मेरो नाम गोविन्द गुरुङ। नमस्ते, वासी।
नहाँस।
नमस्ते, मेरो नाम जयमाया गुरुङ। नमस्ते, मेरो नाम सन्ध्या गुरुङ। नमस्ते, मेरो नाम सुस्मिता गुरुङ। नमस्ते, मेरो नाम यातना गुरुङ। नमस्ते, मेरो नाम बालकुमार काफ्ले। नमस्ते, मेरो नाम माया कुमारी। नमस्ते, मेरो नाम सविता गुरुङ। नमस्ते, मेरो नाम सीता गुरुङ। नमस्ते, मेरो नाम प्रिया गुरुङ। नमस्ते, मेरो नाम जयमाया गुरुङ। नमस्ते, मेरो नाम सचना गुरुङ। नमस्ते, मेरो नाम सुस्मिता गुरुङ।
र हाम्रो दुईजना विद्यार्थी भाइहरू अहिले चाहिँ छैनन्, बाहिर यो साउन्ड सिस्टम लिन गएका छन्। र तपाईँहरूले देख्न सक्नुहुन्छ आज हामी कक्षा 9 को विद्यार्थी भाइ बहिनीहरूलाई लिएर सधैँ रमाइलो पढ्ने पढाउने टप ट्रिक्स मोटिभेसनल भिडियोहरू त पाइरहनु भएको छ। कहिले कहिले मेरो लाइफस्टाइल ब्लगिङ पनि देखाउँछु भनेको कारणले यो भिडियो बनाउँदैछु। र आज हाम्रो बहिनी प्रतिमा गुरुङलाई विशेष शुभकामना अनि ह्याप्पी बर्थडे टु you पनि भन्न चाहन्छु। अहिले हामी सबै केक सेक रेडी भएको छ, तर के गर्ने यहाँ चाहिँ अलिकति समस्या पर्यो बाजा र गाजा नभएर, त्यही भएर अब त्यो बाजा र गाजा लिन गएछन्, आइसकेपछि फेरि बाँकी अपडेट म गराउनेछु। यो भिडियोलाई नछोडिकन बसिरहनु होला है। छ कुन्नै खै मलाई त विपत्तै रमाइलो लागेको छ, किन लाइफमा पहिलोचोटि विद्यार्थी भाइ बहिनीहरूसँग बसेर अब बर्थडे मनाउँदैछु। आज कति राम्रो दिन, त्यही पनि वसन्त पञ्चमी जुनमा अक्षर पढ्ने दिन, पढाउने दिन, अझै भएन भने विद्यार्थी भाइ बहिनीहरूसँग ल हेर्नुहोस् कति रमाइलो, ओ कति राम्रा भएछन्। भाइहरू चाहिँ राजकुमार जस्ता छन्, बहिनीहरू जति सबै परी जस्ता छन्। ल हेर्नुहोस् त, हो कि नै? Happy birthday.
Happy birthday.
Cameraman भाइ जाँदैछन् टिका लाउनलाई।
हजुर, तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो बहिनी बर्थडे क्विन प्रतिमा गुरुङ नाचिरहेकी छन् तपाईहरुलाई मनोरञ्जन स्वरूप। तर के गर्ने विडम्बना, म तपाईलाई म्युजिक सुनाउन सकिनँ, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। किन भन्दा त्यो म्युजिकले गर्दाखेरि यो च्यानल नै को भिडियो नै फ्याँक्नुपर्ने हुन्छ, त्यसैले मैले सरी भन्न चाहन्छु। तर नाचबाट तपाईले मनोरञ्जन लिनुभएको छ भन्ने आशा लिएको छु। र यो भिडियो जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला। यदि तपाईलाई राम्रो लागेको छ भने लाइक गर्नुहोला र यदि नराम्रो लागेको छ र केही कुरा कमी कमजोरी भेट्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। टप 6 मोटिभेसनल टप 6 न्युज मेरो फर्स्ट च्यानलले सधैँ प्रोभाइड गरिरहेको छ भने मेरो सेकेन्ड च्यानलले मेरो पर्सनल ब्लगिङ तपाईँलाई देखाइरहेको छु। र यी बहिनीहरू ग्रुपमा नाचेका थिए, कक्षा 9 का बहिनीहरू हुन् यिनीहरू।
जुन चाहिँ यो सेलिब्रेसनको लागि सानो नाच तपाईँहरूको लागि र यता भाइ यसरी तपाईँहरूलाई यो मनोरञ्जन दिने स्वरूप यो भिडियो बनाएको थिएँ। आज विशेष गरेर वसन्त पञ्चमीको शुभ अवसरमा बहिनीलाई परेको जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु र ह्याप्पी बर्थडे टु you अन्तिममा पनि भन्दै दुई अक्षरको माला, तीन अक्षरको भावना, चार अक्षरको सम्झना, पाँच अक्षरको शुभकामना, ह्याप्पी बर्थडे टु you Pratima पनि भन्न चाहन्छु। र कक्षा 9 को विशेष गरेर सम्पूर्ण टिम जसले यो कार्यक्रम सञ्चालनदेखि अन्त्यसम्म साथ र सहयोग गरेर आफ्नो कार्यक्रमलाई सफल बनाए विद्यार्थी भाइ बहिनीहरूको म्यानेजमेन्ट कमिटीलाई पनि विशेष धन्यवाद दिँदै यो कार्यक्रमलाई एकदमै राम्रो, सभ्य र भव्य बनाइदिएकोमा म अत्यन्तै आभारी छु पनि भन्न चाहन्छु। र यस्तै गरेर सधैँभरि विद्यार्थी भाइ बहिनीहरूको रङ्ग रमाइलो टपिक्सहरू, कुराहरू र मेरो पर्सनल लाइफ भ्लगिङहरू हेर्न चाहनुहुन्छ भने अवश्य तपाईँ यो च्यानलमा जोइन हुन सक्नुहुन्छ। छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, नोटिफिकेसनलाई क्लिक गरेर सधैँ राखिरहनु होला, जसले गर्दा मेरो भिडियो सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। फर्स्ट च्यानल जानुभएको छैन भने NAYAVISION, जसमा मैले डेली तपाईँसँग प्रातः लोकसेवा सूचीको डेली प्रातःको तयारी गर्ने सम्पूर्ण सर म्याडमहरूको लागि भिडियोहरू बनाउने गर्दछु र उहाँहरूकै सिफारिसमा यो च्यानल खोलेको थिएँ कि सर तपाईँको पर्सनल ब्लगिङ चाहिँ गर्ने गर्नुहोस् अर्को च्यानल खोलेर भन्ने कारणले गर्दा अझ भने यो बजिरहेको म्युजिकसहित तपाईँहरू माझबाट म पनि अब बिदा हुन चाहन्छु र जाने बेलामा फेरि पनि अन्तिममा फेरि भन्न चाहन्छु, यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला आफ्नो आफ्नो ग्रुपहरूमा, जसले रमाइलो चाहन्छन् उहाँहरूको लागि यो भिडियो ले थोरै सपोर्ट रमाइलो दिनेछ भन्न चाहन्छु। तर अहिलेलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। जाने बेलामा सबैजना समयका विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि धन्यवाद र बहिनीलाई पुनः शुभकामना दिँदै बिदा हुन्छु। जय नयाँ भिजन, जय बिआरपी।